बाइबलका पानाहरू पल्टाउँदा एउटा यस्तो पुस्तक भेटिन्छ जुन पुरै कविताले भरिएको छ। प्रेमको, सुन्दरताको अनि सम्बन्धको उत्सव मनाउने कविताले। हो, आज हामी त्यही पुस्तक श्रेष्ठ गीतको गहिराईमा डुबुल्की मार्दैछौँ, ईश्वरीय प्रेमको यो अद्भुत अध्ययनमा।
यो पुस्तकको नाम नै कति गहिरो छ, होइन त? यसलाई गीतहरूको गीत भनिन्छ। अब यसको मतलब के हो भने यो कुनै साधारण गीत होइन, यो त सबै गीतहरू मध्येकै सबैभन्दा उत्कृष्ट, सबैभन्दा महान गीत हो। नामले नै यसको विशेष महत्वलाई प्रष्ट पार्छ।
ल, अब अलिकति यसको पृष्ठभूमि हेरौँ है। परम्परा अनुसार यो सुन्दर प्रेम कविता कसले लेखेको होला? राजा सुलेमानले। कहिले? लगभग 970 देखि 930 इस्वी पूर्वतिर। अनि यसको शैली त प्रेम कविता नै भइहाल्यो, तर यसको मुख्य विषय के हो त? त्यो हो पवित्र र ईश्वरीय प्रेमको वास्तविक प्रकृतिलाई खोतल्नु।
श्रेष्ठ गीतलाई बुझ्ने कुरा एकदमै रोचक छ, किनभने यसको अर्थको दुईवटा तह छन्। पहिलो तहमा हेर्दा यो एउटा पति र पत्नी बीचको मानवीय प्रेमको उत्सव हो, एकदमै सुन्दर। तर जब हामी अझ गहिरो आत्मिक तहमा जान्छौं, तब यो ख्रीष्ट र उहाँको मण्डली बीचको प्रेमको एउटा अद्भुत चित्र बन्न पुग्छ।
ल, त्यसो भए पहिले यसको पहिलो तहबाटै सुरु गरौँ है त। पवित्र प्रेम र विवाह। आखिर यसले मानवीय सम्बन्धको बारेमा कस्तो शक्तिशाली सन्देश दिन्छ? आउनुहोस्, खोतल्दै जाउँ।
श्रेष्ठ गीतले के भन्छ भने प्रेम भनेको परमेश्वरबाट आएको एउटा अनमोल उपहार हो। अनि विवाह? विवाह कुनै सामाजिक सम्झौता मात्रै होइन, यो त परमेश्वरकै योजना अनुसार स्थापित एउटा सम्मानित र पवित्र संस्था हो, जसलाई हामी सबैले आदर गर्नै पर्छ।
यो पद सुन्नुहोस् त, कति शक्तिशाली छ। धेरै पानीले प्रेम निभाउन सक्दैन, नदीहरूले त्यसलाई बगाउन सक्दैनन्। यसको सन्देश एकदमै स्पष्ट छ नि, होइन र? संसारको जस्तो सुकै ठूलो बाढी, जस्तो सुकै कठिनाईले पनि साँचो प्रेमको आगोलाई निभाउन सक्दैन। यो त अटुट हुन्छ, स्थायी हुन्छ।
अब मानवीय प्रेमको यो सुन्दर चित्रण भन्दा पनि पर जाउँ। श्रेष्ठ गीतले हामीलाई अझ गहिरो, अझ आत्मिक तहमा लैजान्छ। त्यो हो ख्रीष्ट र मण्डली बीचको सम्बन्ध।
यो महान रूपकमा त्यो प्रेम कथाले एउटा बिल्कुलै नयाँ अर्थ पाउँछ। यहाँ दुलाहा को हुनुहुन्छ? येशू ख्रीष्ट। अनि दुलही? दुलही हुन् उहाँको मण्डली, अर्थात् हामी सम्पूर्ण विश्वासीहरूको समुदाय।
यो रूपकले हामीलाई ख्रीष्टको प्रेम कस्तो छ भनेर सिकाउँछ। सोच्नुहोस् त, जसरी एउटा दुलाहाले आफ्नी दुलहीलाई प्रेम गर्छ, हो ठ्याक्कै त्यस्तै ख्रीष्टको प्रेम पनि बिना शर्तको छ, बलिदानले भरिएको छ अनि यो कहिल्यै कहिल्यै अन्त्य हुँदैन।
अनि हेर्नुहोस्, नयाँ करारले यो आत्मिक अर्थलाई झनै स्पष्ट पार्छ। एफिसीको यो पदले के भन्छ? पतिहरू हो, आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई दिनुभयो। यसले त श्रेष्ठ गीतको त्यो गहिरो रूपकलाई सिधै पुष्टि गर्छ, होइन त?
यो पुस्तकको संरचनाले पनि प्रेमको एउटा पुरै यात्रालाई देखाउँछ। सुरुमा के हुन्छ? आकर्षण र चाहना। त्यसपछि सम्बन्धमा धैर्यता र प्रतीक्षाको समय आउँछ। विवाहको उत्सव मनाइन्छ, तर त्यसपछि दूरी र गलतफहमी जस्ता परीक्षाहरू पनि आउँछन्। अनि अन्तमा के हुन्छ? यी सबै कुराहरू पार गरेपछि प्रेम परिपक्व, बलियो र स्थायी बन्न पुग्छ। कस्तो सुन्दर यात्रा!
ल, यति सुन्दर विषयवस्तुहरू त हामीले हेर्यौं, तर आज हाम्रो जीवनको लागि यसको के अर्थ छ त? आउनुहोस्, अब केही मुख्य पाठहरू हेरौं।
यो पुस्तकबाट हामीले तीनवटा एकदमै व्यावहारिक शिक्षा लिन सक्छौं। नम्बर 1, प्रेमलाई पवित्र राख्नुपर्छ, अर्थात् धैर्य, दया र सत्यताले भरिएको। नम्बर 2, विवाहलाई परमेश्वरको सम्मानित व्यवस्थाको रूपमा आदर गर्नुपर्छ। र नम्बर 3, सबैभन्दा महत्त्वपूर्ण, ख्रीष्टसँगको आफ्नो सम्बन्धलाई निरन्तर गहिरो बनाउँदै लानुपर्छ।
अब हामी अन्त्यतिर आइपुगेका छौं। त्यसो भए यो सुन्दर पुस्तकको सार के हो त? यसको मुख्य सन्देश र प्रार्थनालाई हेरेर आजको अध्ययनलाई बिट मारौं।
यदि श्रेष्ठ गीतबाट एउटा मात्र कुरा लिनु पर्यो भने त्यो यही हो, यसको अन्तिम र सबैभन्दा महत्त्वपूर्ण सन्देश। साँचो प्रेम पवित्र हुन्छ, बलियो हुन्छ र यसको एकमात्र स्रोत स्वयं परमेश्वर हुनुहुन्छ।
यो कुरालाई अझ गहिरोसँग बुझ्नको लागि यी तीन कुरालाई मनमा राखौं है। पहिलो, प्रेम कुनै खेल होइन, यो एउटा जिम्मेवारी हो। दोस्रो, यो केवल एक क्षणको भावना होइन, यो त प्रतिबद्धता हो। अनि तेस्रो, प्रेमको सबैभन्दा महान, सबैभन्दा उच्च उदाहरण को हुनुहुन्छ? स्वयं ख्रीष्ट।
ल, आउनुहोस्, आजको यो अध्ययनलाई हामी एउटा प्रार्थनाको साथमा अन्त्य गरौँ। हे स्वर्गीय पिता, हामीलाई साँचो प्रेम बुझ्ने हृदय दिनुहोस्। हाम्रो जीवनमा तपाईँको प्रेम झल्कियोस्। हामीलाई ख्रीष्टसँग गहिरो सम्बन्धमा बढ्न सहायता गर्नुहोस्। येशू ख्रीष्टको नाममा प्रार्थना गर्छौं, आमेन।